प्रमुखज्यू, यहाँ उपस्थित हुनुभएका सबै डाक्टर साहबहरू, यहाँ उपस्थित हुनुभएका विभिन्न विभागका विभागीय इन्चार्ज सर म्यामहरू र विभागीय सम्पूर्ण कर्मचारीहरू र मेरा प्रिय सहकर्मी साथीहरू र सहयोगी साथीहरूलाई सर्वप्रथम त मेरो नमस्कार। आजको यस बिदाई कार्यक्रममा मेरो केही शब्दहरू व्यक्त गर्न दिनुभएकोमा म सबैजनालाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अनि सबैजना सर म्याम साथीहरूलाई चाहिँ welcome भन्न चाहन्छु। म यस रोल्पा अस्पतालको इमर्जेन्सी विभागमा 5 वर्ष 4 महिना काम गरेँ र विगत 1 महिनादेखि चाहिँ बिमा फाँटमा काम गर्दै आइरहेको छु। यस रोल्पा अस्पतालले दिएको अवसर, विश्वास र माया शब्दमा वर्णन गर्न नै गाह्रो छ मलाई। आफ्नै ठाउँमा भएको अस्पतालमा काम गर्न पाउनु र आफ्नै ठाउँको मान्छेहरूको सेवा गर्न पाउनु एउटा सौभाग्यको कुरा हो। त्यो सौभाग्य चाहिँ मैले पाएँ। त्यसको लागि चाहिँ म एकदम खुसी छु र हजुरहरूप्रति आभारी पनि छु। रोल्पा अस्पतालमा रहँदाखेरि मैले धेरै कुराहरू सिकेँ, धेरै अनुभवहरू बटुलेँ। त्यही सिकेको र बटुलेको अनुभवले मेरो भविष्यको यात्रामा केही सहज हुने विश्वास राखेको छु। यहाँ रोल्पा अस्पतालमा रहँदाखेरि हजुरहरूसँग मैले बिताएका हरेक पलहरू सधैँ मैले याद राखिराख्नेछु, कहिले पनि बिर्सिने छैन। यो रोल्पा अस्पतालमा काम गर्दै गर्दा मैले धेरै माया पाएँ, धेरै विश्वास पाएँ, धेरै सम्मान पाएको छु। आज यस रोल्पा अस्पतालबाट शारीरिक रूपमा बिदाई भए पनि हजुरहरूप्रतिको सम्मान, आत्मीयता र माया कहिले पनि टाढा हुने छैन। हजुरहरू सधैँ मेरो मनमा भइराख्नुहुनेछ। यस रोल्पा अस्पतालमा काम गर्दै गर्दाखेरि जानी नजानी कसैको चित्त दुखाएको छु भने मलाई माफ गरिदिनु होला। र अन्त्यमा यहाँहरूले यस रोल्पा अस्पतालमा काम गर्दाखेरि यहाँहरूले दिनुभएको माया सम्मानको लागि चाहिँ सबैजनालाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र सबैजनाको भविष्य चाहिँ उज्जवल रहोस् भन्ने कामना गर्छु। र अन्त्यमा रोल्पा अस्पतालले प्रगति गरिरहेको छ, अझै धेरै प्रगति गरोस् भन्ने भनाइ यति नै राख्दै म यहाँबाट बिदा हुन चाहन्छु। जस्तो
ल, बधाई छ, बधाई छ।
मान्छे हो, जन्म र मृत्युको बिचमा धेरै चिजहरूको आउने जाने क्रमहरू चलिरहन्छ। त्यसै क्रममा चाहिँ आफूलाई क्यारियर बनाउने क्रममा कहिलेकाहीँ स्वदेशमा, कहिलेकाहीँ विदेशमा जानुपर्ने स्थिति रहन्छ। हामीले जता पनि गर्ने भनेको टु सर्भ ह्युम्यानिटी, मानवताको सेवा गर्ने हो। वान अर अदर, सधैँ एउटै रूपमा नहुन सक्छ। कहिलेकाहीँ फरक फरक परिवेशमा, पृष्ठभूमिमा गर्नुपर्ने स्थिति रहन्छ। र काम गर्ने सिलसिलामा मैले अहिले पनि सधैँ नै भन्ने गर्छु, इमान्दारिता हो। आफ्नो हिसाबले जे काम गरिन्छ दत्तचित्त भएर इमान्दारिताका साथ गरियो भने हामी सफल नै हुनेछौँ। उहाँलाई पनि आगामी दिनको शुभकामना नै छ। पहिला पहिला चाहिँ मलाई कसैलाई विदेश जानको लागि भन्यो भने चाहिँ मेरो हातमा बधाईको शब्द मैले लगभग लेखेको छैन। मलाई एकदम गरुङ्गो लाग्ने त्यो चिज, ओहो अप्ठ्यारो नै लाग्ने हो। सायद हामीले कति चिजहरू गुमाउने हो कि र गाह्रो साह्रो गरेर यतै हुँदा ठिकै हो कि भन्ने व्यक्तिगत रूपमा लाग्थ्यो। र केही समयको यो देशको बदलिँदो परिवेशपछि चाहिँ मेरा सोचमा पनि कति परिवर्तन आयो। कुनै समय प्लस टू पछि आफ्नै सहकर्मी साथीहरू, अन्य साथीहरू पनि विदेश जाउँ जाउँ भन्दा कुनै बेला विदेश पठाउने इन्स्टिट्युट पनि गइएको थियो। बाहिर नै लाग्नुपर्छ क्या प्लस टू पछि भन्दाखेरि त्यहाँ विदेश पठाउने ठाउँमा नै इन्स्टिट्युटले नै यसै काउन्सिलिङ गरिदियो कि तपाईँहरू जस्तो मान्छे बाहिर जाने होइन भनेर भन्ने। त्यसपछि त्यसले केही अलिकति मनमा थोरै फरक भावना आयो। त्यसपछि यस्तै म अलिकति साहित्यिक चिजहरू पढ्ने नै गर्छु। त्यो हिसाबमा चाहिँ मुगलान भन्ने उपन्यास चाहिँ मैले कुनै समय सुनेँ। त्यो सुनेपछि त मैले त कुनै पनि हालतमा म देश छोडेर चाहिँ जान्न नै भनेर मैले प्रण गरेँ। त्यो किताब सुनेँ, किन कति चाहिँ कथा वाचनको रूपमा आएको थियो, कति चाहिँ अहिले त्यो किताब पढेको छैन, तर मैले किनेर त्यो चाहिँ राखिरहेको छु। त्यो किन त्यो मेरो लागि मिस्ट्री हो। त्यो बेला मलाई छोयो, सायद आज छुन्छ छुँदैन मलाई थाहा छैन, तर पनि त्यो चिज चाहिँ मैले राखिरहेको छु, त्यो सम्मान स्वरूप त्यो किताब। विदेशको यात्रा भनेको चाहिँ लामो समय चाहिँ नगइएला जस्तो लाग्थ्यो, तर सधैँ एउटै हुँदैन रहेछ। परिवेश अनुसार चाहिँ हामीले परिवर्तित सोच पनि राख्नुपर्ने स्थिति हुँदो रहेछ। र अहिले भने कति क्यारियर बनाउने क्रममा आवश्यकता पनि हो। एउटाको सोच र अर्को सोच नमिल्न सक्छ। काम गर्ने सिलसिलामा सहज पक्कै पनि नहोला, तर पनि त्यही असहजता अथवा चुनौतीहरूलाई नै हामीले सामना गर्दै गऱ्यौँ भविष्य सुनौलो हुन्छ नै। धेरैले नै अहिले बाहिर नै उज्जवल भविष्य बनाइरहेको देखिएको छ भने त्यसमा एकजना थपिँदा नहुने भन्ने त कुरै छैन, पक्का पनि छ। त्यसलाई कस्तो बनाउने भन्ने आफ्नो हातमा नै रहन्छ। कर्म गर्ने हो, फल पक्कै पनि राम्रै मिल्ने नै छ भन्ने सोच राख्ने हो, होइन? अब होला कति चिजहरूमा सुरु सुरुका दिनहरूमा सङ्घर्षका समयहरू आउलान्, त्यसलाई पार गर्दै जानु नै पर्छ। अब यो बिदाईको क्षणमा धेरै भनिरहन पनि त्यति उचित नहोला, किनभने यो सबैको मन गरुङको भएको स्थिति छ। कति चाहेर पनि कति चिजहरू भन्न सकिँदैन। र यति भन्दै मैले हाम्रो इमर्जेन्सी विभागमा 5 वर्ष 5 महिना 5 दिन गरेर जाने सपना केसी हेल्थ एसिस्टेन्टको रूपमा जो काम गर्नुभयो, उहाँले अस्पतालभित्र फाटहरू चाहिँ कहिलेकाहीँ वरपर परिवर्तन हुन सक्छ, त्यो दोस्रो पाटो हो। जस अस्पतालमा बिताएको क्षणहरू मलाई लाग्छ उहाँहरूको राम्रो नै भयो होला, केही यो अस्पतालले सिकाए पनि होला, उहाँले पनि अस्पताललाई पक्कै पनि योगदान दिनुभयो, त्यसकारण त हामी यहाँ छौँ। उहाँले योगदान गर्नुभयो भनेर नै हामीले यो सम्मान स्वरूप उहाँलाई बिदाई गरिएको हो। सबै चिजमा टु वे नै हुन्छ। त्यसकारण आगामी दिनमा पनि उहाँको चाहिँ सोचेको चिजहरू पुगोस्, उत्तरोत्तर प्रगतिको कामना गर्दै म चाहिँ आजको यस कार्यक्रम यहीँ समापन भएको जानकारी गराउन चाहन्छु।